छोराछोरीलाई मानसिक रूपमा बलियो बनाउन चाहनुहुन्छ भने यी 5 गल्ती कहिल्यै नगर्नुहोस्। एजेन्सीले तयार गरेको रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। मानसिक रूपमा बलिया बच्चाहरूलाई नयाँ चुनौतीहरू स्वीकार गर्न सजिलो हुन्छ। उनीहरू कुनै पनि कठिनाइ बिना नयाँ वातावरणमा अनुकूल हुन्छन् र सबै प्रकारका कठिनाइहरू आफै पार गर्ने प्रयास गर्छन्। यी चुनौतीहरू पूरा गर्न असफल भए पनि उनीहरूले ती पराजयहरूलाई सकारात्मक रूपमा लिएर अर्को चुनौतीका लागि मानसिक रूपमा तयार रहन्छन्। तर कहिलेकाहीँ आमा बाबुको केही गल्तीहरूले बच्चाहरूको मानसिक शक्तिलाई कमजोर बनाउने काम गर्दछ। बोल्न रोक्नु। यदि तपाईँ बच्चाहरूसँग बहस गर्न चाहनुहुन्न र हरेक पटक उनीहरूलाई बोल्नबाट रोक्नुहुन्छ भने तपाईको यो तरिका गलत हुन सक्छ। यसो गर्दा बच्चाहरूले बिस्तारै कुराहरू दिमागमा राख्न सिक्छन्, जुन पछि समस्याको कारण बन्छ। तिनीहरू समस्यामा पर्न सक्ने अवस्थाहरूबाट आफूलाई सकेसम्म बचाउन थाल्छन्। यति मात्र होइन, भित्रभित्रै एक्लोपनको शिकार पनि बन्छन्। असफलताबाट भाग्ने। केही अभिभावकहरूले बच्चाहरूलाई हरेक पटक जित्नको लागि मात्र प्रतिस्पर्धामा भाग लिन अनुमति दिन्छन् र हार्दा उनीहरूको अपमान गर्न थाल्छन्। तर बच्चाहरूलाई हराउनु पनि आवश्यक छ। जब तिनीहरूले हारको सामना गर्न सिक्छन्, तिनीहरूले जीवनको खराब परिस्थितिमा पनि सही कदम चाल्न सिक्छन्। यसरी उनीहरू मानसिक रूपमा बलियो हुन्छन्। केवल समस्या मात्र देखाउने। आमा बाबु बच्चाहरूको लागि रोल मोडल हुन्। यस्तो अवस्थामा तपाईहरूले हरेक कुरामा समस्याको बारेमा कुरा गरिरहनुभयो र उनीहरूको अगाडि आफ्नो अवस्थाको बारेमा गुनासो गरिरहनुभयो भने यसले मानसिक रूपमा उनीहरूलाई असर गर्छ। यस्तो गल्ती पटक्कै नगर्नुहोस्। डरबाट भाग्न उत्प्रेरित गर्ने। बच्चाले गल्ती गर्दा काम छोड्न सल्लाह दिनुभयो वा हारको डरलाई कसरी जित्ने भनेर भन्नु भएन भने बच्चाहरूमा नकारात्मक असर पर्न सक्छ। यस्तो अवस्थामा आफ्ना छोराछोरीलाई कसरी डर हटाउने र उनीहरूलाई प्रेरित गर्ने भनेर देखाउने जिम्मेवारी अभिभावकको हो। गल्ती गर्नबाट जोगाउने। बच्चाहरूले आफ्नो गल्तीबाट छिटो सिक्छन्। तसर्थ यदि तपाईले बच्चाहरूलाई गल्ती गर्नबाट रोक्नुभयो भने तपाईले तिनीहरूको विकासमा बाधा पुर्याउनुहुन्छ। मानसिक रूपमा बलियो बनाउन तपाईले बच्चाहरूलाई गल्ती गर्न दिनुहोस्, उनीहरूलाई दुखी हुन दिनुहोस्, उनीहरूलाई रिसाउन दिनुहोस् र उनीहरूलाई परिस्थिति आफै सम्हाल्न वा सामना गर्न छोड्नुहोस्।